श्रीअन्तु पुग्यौँ।
ल्याउ न।
आज चाहिँ हाम्रो साथीले गाडी किनेर घुम्न जाउँ न दाइ भनेर चाहिँ लिएर आएको, देखाउन पनि घुम्ने ठाउँ यो टुरिज्म इलाका हो।
बाई बाई। श्रीअन्तुमा छौँ हामी अहिले। आमामामा,
यस्तै छ। अनि यहाँको टावर चाहिँ अब तपाईँहरूलाई म
यहाँबाट हेर्ने हो श्रीअन्तु उयो छेउबाट
हाम्रो चाहिँ रमाइलो छ यो
देखाउँदैछु यताबाट।
ओइ।
सबैजना।
ल है हेर्नु, अब यो तपाईँको यो टावर चाहिँ यही हो गाई चाहिँ।
हामी सबैजना आएका छौँ, हेरौँ श्रीअन्तुमा हेर्नु होइन।
यसको माथि चढेर चाहिँ बिहान घाम झुल्केको हेर्ने हो।
कि माथिबाट
श्रीअन्तुमा हौ
अब यस्तै छ यो साइडबाट तपाईँको घाम झुलेको हेर्नु बिहान यस्तै छ गाई। अन्त यो बिहान आएर चाहिँ घाम झुल्केको चाहिँ हेर्न मिल्छ यहाँ।
ल एकछिन त, 2 मिनट बस्नु न त भेना।
घाम हेरेर चाहिँ अनि जाने श्रीअन्तु इलामको। यता पारिपट्टि चाहिँ दार्जिलिङ मिरिक गाइस।
कहाँ उता लास्ट ठाउँ यही हो।
त्यसै यही हो श्रीअन्तुको। यहाँबाट चाहिँ घाम झुल्केको हेर्ने भयो यतापट्टि घाम झुलेको। अब यहाँ मेची खोला पनि देखिन्छ।
यही हो चेपारो मेची खोला।
ए
यही हो मेची खोला, यहाँ रहेछ।
यता तपाईँको यहाँ यो चाहिँ मेची खोला हो।
कत्रो फैलिएर गएको छ हेर्नु।
मेची खोला हो, तल तपाईँको अलिअलि सेतो सेतो देखिँदैछ। यस्तै हो। ए
यो जान्छ मलाई पो
हेर्नु ल,
ए सानो यहाँ।